हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी सिएसएस आइकनहरू अनि सिएसएसमा के भन्छ अरे त्यसको कलरहरू यताउति सब मिलाएर हेर्नेछौँ हैन। अनि एङ्कर ट्यागमा त्यो होभर कलरहरू दिएर हेर्छ र आजको भिडियो सुरु गरौँ। र भिडियो सुरु गरौँ। सुरुमा सबलाइन खोलौँ है। सबलाइन खोलेपछि एउटा फाइल क्रिएट गरौँ। फाइल के भनेर क्रिएट गरौँ भने CSS part 2 भनेर क्रिएट गरौँ। अनि यिनीहरूलाई काटौँ अहिले चाहिँ। अनि HTML tag दिउँ, मैले आज जुम गरिदिएँ र टाइटल दिउँ। र आज हामीले आइकन गर्नु छ। आइकनको लागि मैले एउटा सर्च गर्छु फन्ट ओसम भन्नेबाट हामीले जुन पनि आइकन चाहिएको छ त्यो युज गर्न सकिन्छ। त्यसको लागि सुरुमा हामीले फन्ट ओसमलाई लिङ्क गर्नुपर्ने छ। र त्यसको लागि चाहिँ यहाँ पहिला सुरुमा मैले लिङ्क टुकुन टुकुन CSS के गर्छु भने आइकनहरू लेख्छु अनि त्यसपछि त्यसको लिङ्क हाल्छु। सुरुमा फेसबुकको आइकन हालिदिन्छु म, सब FAFA Facebook. यो तपाईँले आफै नलेखिकन उताबाट कपी गर्न सकिन्छ, तर लेखे नि केही भएन। यसलाई नै कपी हान्छु म, कन्ट्रोल सिफ्ट डी, कन्ट्रोल shift D। ल चारवटा गराइदिएँ मैले। त्यसपछि चाहिँ यिनीहरूलाई म मिलाउँछु ठ्याक्क फर्मेटमा। र त्यसपछि चाहिँ के गरौँ भनेदेखि फन्ट ओसमको लिङ्क हालौँ है। यहाँ गएर के गरौँ भने फन्ट ओसम भनेर सर्च गरौँ। ल नेट नै रहन्छ यार, एकछिन है, नेट त चलिरहेको थियो र नेट भयो है। यहाँबाट चाहिँ हामीले फन्ट के अरे आइकनहरू चुज गर्न सकिन्छ, तर यसको लिङ्कको लागि चाहिँ के यहाँ जाऊँ भनेदेखि यहाँ गएर एउटा फन्ट असम CDN link भनेर हाने नि हुन्छ है, आउँछ आफै सुरुमै आउँछ बुटस्ट्र्यापको CDN link font असमको। र यहाँ आउँछ, यसलाई कपी हानिदिउँ, त्यहाँ क्लिक गरेर कपी भइहाल्छ। HTML को क्लिक गर्नु पऱ्यो है हामीले चाहिँ, यो होइन सरी यार, डाइरेक्ट HTML को गरिदिउँ कि लिङ्क कपी भयो है। यहाँ लगेर पेस्ट गरिदिउँ। यति भएपछि अब हामीले यसलाई सेभ गरौँ। ओपन इन ब्राउजर गऱ्यौँ भने फेसबुकको आइकन देख्न सकिन्छ है। त्यो फन्ट ओसम चाहिँ चाहिन्छ है त्यसको लागि चाहिँ आइकनहरूको लागि। र देख्न सक्नुहुन्छ त्यहाँ FFF भनेर फेसबुकको लोगो आएको छ, हाम्रो जुन चारवटा लोगो छ। अब यसलाई स्टाइल दिएर हेरौँ है त, CSS दिएर हेरौँ। सुरुमा मैले यहाँ इनलाइन दिनुपर्छ क्या, ल त्यही पनि बाहिर दिन्छु। ल पार्ट 3 भनेर दिन्छु एउटा .css save. यहाँ गएर एउटा फाइल बनाउँछु न्यू पार्ट 3.css भनेर। त्यसपछि चाहिँ के गर्छु भनेदेखि यहाँ लगेर मैले आई ट्यागभित्र लगेर कलर दिन्छु है त, फन्ट कलरमा दिन्छु रेड दिन्छु है। यसले काम गर्छ गर्दैन एकचोटि ट्राई गरौँ त। यहाँ यसले काम गरेन, यसरी किन काम फन्ट कलर गरौँ त, भ्यू सोर्स कोड गरौँ। CSS काम गर्छ कि नै हेरौँ है त। CSS काम गरेन किनकि त्यहाँ पाथ नै मिलेन कि CSS भित्र छ त्यो CSS को फाइल। CSS अब चाहिँ काम गर्नुपर्छ है। र अझ पनि गरेन है, फेरि पनि हेरौँ है। लिएको छ यार तर काम गरेन, किन गरेन, किन गर्न मलाई थाहा भयो, यो डिपभित्र राखेर हो जस्तो लाग्यो। र एकचोटि आइडी दिएर हेर्छु है त म एकचोटि एफएन।
एकचोटि ब्याकग्राउन्ड कलर पनि दिएर हेर्छु त काम गर्छ कि गर्दैन यार। मैले अहिले इनलाइन सिएसएस नै दिएँ त, यसरी चाहिँ काम गर्छ। त्यो डिपभित्र राखेको जस्तो लागेर दिएन, तर यसले लियो है। त्यसरी चाहिँ हामीले कलर चेन्ज हान्न सकियो। सबमा कलर दिन्छु म, छुट्टा छुट्टै कलर दिन्छु। यसमा ग्रिन दिन्छु, GREEN green. अनि त्यस्तै यसमा दिन्छु म ओरेन्ज दिन्छु, ओरेन्ज ओरेन्ज। एउटामा एमर्सेन्ट भन्ने कलर हुन्थ्यो खतरा त फ्लटरतिर हो टुकुर टुकुर। यसमा दिन्छु म कलरमा दिन्छु एमर्सेन्ट भन्ने कलर हो नि त्यो एउटा, तर यो लिएन यार यहाँ सिएसएसमा किन। ल ल ल अर्कै दिन्छु, पर्पल दिएँ र देख्न सक्नुहुन्छ त्यहाँ। यसको साइज पनि बढाउँछु म। त्यसरी माउस ऊ सेलेक्ट गर्छु अनि एकैचोटि लेख्न मिल्छ क्या। यसमा चाहिँ फन्ट साइज लेख्ने, फन्ट साइजमा कति गरिदिउँ भन्दा 20 पिक्सल गरिदिउँ है एकचोटि, कति हुन्छ, ठुलोमा आउनुपर्छ। ओके ल 100 पिक्सल गरिदिएँ। देख्न सक्नुहुन्छ डिफ्रेन्ट कलर आएको छ है त्यसमा चाहिँ। यसरी चाहिँ हामीले आइकनहरू सिएसएसमा युज गर्न सकिन्छ, आफूलाई मन परेको आइकनहरू मैले अघि दिएको लिङ्कबाट चाहिँ। र अब के गरौँ भने एउटा एङ्कर ट्यागलाई होभर गर्दाखेरि अनि त्यसको गरौँ न, कस कलरहरू हेरौँ कुन पेजमा जाने भनेर। यहाँ चाहिँ दिन्छु म एउटा https://www.facebook.com facebook.com भनेर दिन्छु। अनि यसको सिएसएस कहाँनिर दिन्छु भनेदेखि मैले यहाँ स्टाइल लेख्छु, यहाँ तल जान्छु, ए डट होभर दिउँ कि एक्टिभ दिउँ, होभरमा दिन्छु म ब्याकग्राउन्ड बिएससीको ब्याक कलर प्रपर्टी दिन्छु, ब्लू दिन्छु म। त्यस्तै अब अर्कोमा दिन्छु के दिन्छु भनेदेखि ए डट एक्टिभमा दिन्छु। त्यो एङ्कर ट्याग एक्टिभ हुँदाखेरि चाहिँ कस्तो कलर हुने भनेर के रेड दिन्छु। अनि चाहिँ अनि अर्को कहाँ तल लेखेको छ ए डट भिजिटेडमा दिन्छु म, भिजिट गर्दाखेरि भन्न खोजेको यो चाहिँ ब्ल्याक गरिदिन्छु, यसमा डिफल्टै भइहाल्यो ब्ल्याक चाहिँ। र अर्को दिन्छु म ए डट लिङ्क के, लिङ्कको कलर चाहिँ दिन्छु म, कस्तो दिन्छु भनेदेखि ओरेन्ज दिन्छु। ल ओरेन्ज दिन्छु। यसरी चाहिँ हामीले एङ्कर ट्यागमा दिन सकिन्छ। एकचोटि यसलाई सेभ गरेर ओपन इन ब्राउजर गरौँ र त्यहाँ दिन सकिन्छ, आएको छ है। होभर गर्दा आएन जस्तो लाग्यो मलाई यार, होभर गर्दा रेड आएको छ त्यहाँ क्लिक गर्दा चाहिँ एक्टिभ हुँदाखेरि। तर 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 यहाँ होभरको आर नै मिस भएर रहेछ यार, एचओभिआर होभर मिस्टेक हुन्छ कहिलेकाहीँ। र भएको छ सबै। यसरी चाहिँ हामीले आइकनहरू एङ्कर ट्यागभित्र चाहिँ ऊ आइकनहरू दिन सकिन्छ आफूलाई चाहिए अनुसारै। यसमा चाहिँ टेक्स्ट डेकोरेसन लाइन पनि दिन मिल्छ। यसमा अन्डरलाइन दियो भने अन्डरलाइन भइहाल्छ तल, त्यो चाहिँ अब पहिले अन्डरलाइन छ त्यो भएर नन गराइदियो भने अन्डरलाइन हट्छ यसमा चाहिँ। र आजको लागि भिडियो यति नै साथी, बाँकी चाहिँ पछि भिडियो।